जुन निकट भविष्यमै तपाईहरुले तालको रूपमा पाउनुहुनेछ। निकट भविष्यमा जुन हाबुवाङ साबिकको हाबुवाङ गाविसमा पर्दो रहेको छ, हाइबुङ गाविसमा रहेको छ।
हाइबुङ हाइबुङ हजुर।
जस अनुसार जुन ताल बनिरहेको छ त्यो निकै राम्रो आकर्षक रहेको छ।
काठमाडौँबाट 20 किलोमिटर
20 किलोमिटर पर्छ।
काठमाडौँ नेपालको सङ्घीय राजधानी काठमाडौँबाट 20 किलोमिटरको दूरीमा रहेको यो ठाउँ जुन हाइबुङको दापमा रहेको छ। अब यो दापको रूपमा रहने छैन, यो एउटा प्राकृतिक तालको रूपमा रहनेछ। प्राकृतिक भन्दा पनि मानव निर्मित तालको रूपमा, कृत्रिम तालको रूपमा रहनेछ।
कृत्रिम ताल भने प्राकृतिक नै देखिन्छ।
र हेर्दाखेरि हामीलाई प्राकृतिक देखिन्छ, तर यो मानव निर्मित ताल हुनेछ, जसलाई यहाँ निकै ठुलो एउटा सरकारले पञ्चवर्षीय परियोजनाको रूपमा अघि बढाइरहेको छ र निर्माण धमाधम भइरहेको अवस्था हामी पाउन सक्छौँ। जुन यो ठाउँको बारेमा परिचय दिँदाखेरि जुन अघि मैले भनिसकेँ, सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिकाको 3 नम्बर स्थित जुन हाइबुङ साबिकको हाइबुङ गाविसको दापमा रहेको छ। यहाँबाट नजिकै रहेको सिन्धुपाल्चोकको भोटे चौर जुन यहाँ चिया बगान रहेको छ, त्यसलाई हामी मिनी इलाम पनि भनेर चिन्छौँ।
चिया बगान, ट्राउट फार्म,
त्यसै गरी सँगै ट्राउट फार्म छौँ र त्यसै गरी चिसापानी पनि रहेको छ।
प्रकृति प्रकृति
पर्यटकीय हिसाबले निकै नै ठुलो प्रचुर सम्भावना बोकेको स्थानको रूपमा रहेको छ।
तिनवटा क्षेत्रको बोर्डर हो, तिनवटा क्षेत्रको बोर्डर, काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक।
जुन हामी भनिरहेको छौँ, यो काठमाडौँसँग जोडिएको जिल्ला, यो भक्तपुरसँग जोडिएको जिल्ला, यो नुवाकोट जिल्लासँग जोडिएको जिल्ला, यो यस्तो राम्रो ठाउँ रहेको छ। यस्तो खालको चाहिँ यसको कनेक्सन रहेको छ जुन राजधानीसँग नजिकै छ। सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिकालाई जुन सिन्धुपाल्चोक जिल्ला भनिरहेको छ, जसलाई हामीले भविष्यमा काठमाडौँमा घनबस्ती भएको हुनाले जनसङ्ख्या चाप वृद्धि हुन जान सक्ने स्थिति भएकाले वैकल्पिक राजधानीको रूपमा पनि हेरिरहेका छन् मानिसहरूले। र यसरी विकास निर्माण र पर्यटकीय सम्भावनाले प्रचुर रूपमा रहेका छन्। र यहाँका स्थानीयले पनि बताइसक्नु भएको छ कि यहाँ धेरै मान्छेहरूले, धेरै व्यवसायीहरूले, एनजिओ आइएनजिओहरूले, सरकारी निकायबाट, निजी क्षेत्रबाट मानिसहरूले यो एकदमै प्रचुर सम्भावना भएको ठाउँलाई कसरी सदुपयोग गर्न सकिन्छ, यहाँनिर के प्रोजेक्ट चलाउन सकिन्छ भनेर हेरिरहेका छन्, अनुसन्धान गरिरहेका छन्, अवलोकन गरिरहेका छन्। यहाँका जनतासँग दिन प्रतिदिन इन्ट्रेक्सन गरिरहेको अवस्था रहेको छ। तुवालो त के तुवालो पनि परिरहेछ, पानी पर्ला पर्ला जस्तो पनि छ।
मौसमै छैन त।
यो मौसमको बारेमा बताइदिनुहोस् न कृष्णजी, यहाँ कस्तो छ, के छ, जाडो चिसो गर्मी के कतिको हुन्छ, पानी कतिको पर्छ?
ए यहाँ त यहाँनिर मैले भन्नुपर्दाखेरि हजुरको यहाँनिर चाहिँ अब जुनसुकै बेलामा पनि जाडो भनेर जाडो पनि हुँदैन, गर्मी भनेर कहिले पनि गर्मी हुँदैन। तर हरेक कुराको वातावरणको हिसाबमा चाहिँ एकदमै बस्नको लागि चाहिँ एकदमै लायक छ, लायक छ। जाडो भनेर तपाईँको दुईवटा सिरक ओढ्नु पर्दैन, गर्मी भनेर कहिले पनि त हजुरको एउटा ज्याकेट पनि खोल्नु चाहिँ ज्याकेट चाहिँ लाउनु पर्ने अवस्था हुन्छ। तर जाडो भनेर जाडो पनि हुँदैन, गर्मी भनेर गर्मी पनि हुँदैन।
यहाँको मौसम के मादक खालको छ कि अथवा एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने?
मौसम माघ र त्यो त छ यहाँ प्रकृतिको हिसाब अनुसारको त्यति ठुलो त्यस्तो खालको चाहिँ त्यही होइन, पानी चाहिँ परिरहन्छ। तर असार र साउन भदौ त्यहाँबाट चाहिँ एकदम क्लियर हुन्छ, राम्रो हुन्छ।
हजुर,
त्यस्तो खालको चाहिँ छैन। अब धेरै पानीमा आउने भने त्यस्तो पनि होइन, पानी आएपछि यहाँनिर बेल बाढी यताउता पहिरो जाने यस्तो सम्भावना चाहिँ केही पनि छैन।
सम्भावना छैन, तर हामी तुवालो देखिरहेछौँ। हामी
यो चाहिँ आउँछ असार र साउन भदौ 3 महिनासम्म चाहिँ यस्तै लगभग अलिअलि मोटामोटी चाहिँ हुन्छ।
3 महिना तुवालोले छपक्कै छोप्छ।
3 महिना त्यहाँ हल्का छोप्छ, तर एकैछिनमा निस्किन्छ, एकैछिनमा क्लियर हुन्छ, एकैछिनमा हुन्छ। त्यो चाहिँ हाइट भएको कारणले होला।
हजुर, तर एकदमै राम्रो ठाउँमा हामी छौँ होइन। आज हामी हाइटमा पनि छौँ, तर हामीले हिमालका दृश्यावलोकनहरू, हिम श्रृङ्खलाहरू देखिरहेका छैनौँ।
अब यो भनेको असोज बाढोपछि चाहिँ पुरै यहाँबाट पुरै हिमालको जति नगरकोट यताउताबाट देखिन्छ त्यति सिन चाहिँ पुरै यहाँबाट देखिन्छ।
यो ठाउँबाट देखिन्छ। अब पर्यटकको कारणले, यो पर्यटनै क्षेत्रको कारणले गर्दाखेरि पनि अब नगरकोटबाट जति देखिन्छ त्यो सिनहरू चाहिँ सबै यहाँबाट देखिन्छ। यो 2 महिना चाहिँ देखिन सकिँदैन हुस्सु र बादलको कारणले।
जसरी यो प्राकृतिक तालको रूपमा निर्माणाधीन अवस्थामा रहेको छ, जुन प्राकृतिक ताल भन्दा कृत्रिम तालको रूपमा, यसलाई पानीको स्रोत के छ त?
हजुर,
यो तालमा बढ्ने पानी कहाँबाट आउँछन्? यहाँ कतिको उम्रिन्छन्? यो पानी पर्याप्त छ कि छैन?
यो ठाउँमा पहिल्यैदेखि नै यहाँनिर एउटा सिम हो, एउटा सिममा तपाईँको आफै नै पानी तलबाट जमिनबाट चाहिँ पहिल्यैदेखि नै त्यतिकै निस्किन्छ।
हजुर,
यहाँ चाहिँ एउटा केही नभए पनि 4 इन्ची पाइपको जति पानी चाहिँ प्रायः जसो कहिले पनि खाली हुँदैन। हिउँद बर्खा चैत वैशाख जुनसुकै बेलामा पनि पानी चाहिँ यहाँनिर चाहिँ सदाभर उम्रिरहन्छ रहेको छ।
सदाभर पानी उम्रिरहन्छन्, पानीको स्रोत रहेको छ, जसले तालले
त्यही कारणले गर्दाखेरि यहाँनिर चाहिँ एउटा यो ताल अब हाम्रो नेपालको एउटा यो यस्तो ठाउँ पनि रहेछ भन्ने कुरो चाहिँ थाहा होस् भनेर चाहिँ अब यो पञ्चवर्षीय योजना अथवा सरकारी योजना एउटा परेर चाहिँ एउटा अब भविष्य चिनाउनको लागि यो एरियाको विकासको क्षेत्रको लागि पनि तपाईँको यो धेरै राम्रो हुन्छ जस्तो मलाई चाहिँ लागिरहेछ।
यहाँका जनताले के भनिरहेछन् त? यो ताल भन्दाखेरि जुन खालको कृत्रिम ताल बनिरहेको छ,
यहाँ वरपरको जनताहरू त सबैजना चाहिँ अब सबैजना खुसी हुनुहुन्छ। यहाँको जनता बासिन्दाहरूले सबैले साथ दिनु भइरहेछ। अहिलेसम्म यो काम गर्दाखेरि कसैले अब वाद विवाद यताउता झैझगडा यताउता केही पनि छैन। एकदमै हाम्रो ठाउँमा एउटा केही न केही चाहिँ अब चिनापर्चीको लागि एउटा अब हाम्रो ठाउँमा पनि यस्तो बन्ने भयो भनेर सबैजनाले साथ दिनुभएको छ, खुसी हुनुहुन्छ।
यो त विकास हो नि, होइन र?
विकास एकदमै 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 खुसी हुनुहुन्छ जनताहरू।
जनता त पक्कै पनि खुसी छन्। हजुर, हस्, धन्यवाद।
धन्यवाद हजुरलाई नि।
अब प्रकृति रिसोर्टका सञ्चालक पीके शेर्पा हाम्रो माझ हुनुहुन्छ। उहाँ चाहिँ वास्तवमा भन्यो भने चिर परिचित हुनुहुन्छ, विश्वव्यापी रूपमा अहिले परिचय बनाउँदै हुनुहुन्छ। उहाँ सगरमाथा आरोही हुनुहुन्छ र विश्वव्यापी रूपमा जलवायु अभियन्ताको रूपमा उहाँले चाहिँ विश्वका चाहिँ सातैवटा महादेशको चाहिँ उच्च हिम श्रृङ्खलाहरू आरोहण गर्ने अभियानमा लागिरहनु भएको छ। आखिर हिमालहरूको कुना काप्चामा चाहिँ कुदिरहने, हिमालका कुना काप्चासँग परिचित मान्छे किन यसरी चाहिँ यो सिन्धुपाल्चोक जिल्लातिर आउनुभयो तपाईँ?
एकदमै धन्यवाद तपाईँलाई। वास्तवमा यो प्रकृति भन्ने चिज त्यस्तो रहेछ। प्रकृति जब हामीले, म बाल्यकालबाट नै अलिकति प्रकृति सम्बन्धी एउटा नजिक भएकोले गर्दा प्रकृतिप्रतिको एउटा साधना त्यो भएको कारणले गर्दा सधैँ म यो जिम्मा चाहिँ प्रकृतिलाई नै दिन्छु, किन प्रकृतिले डोर्याएर यहाँसम्म पुऱ्यायो होइन। आज गर्दा नगर्दाखेरि अघि यहाँ हाम्रो कृष्ण सरले यहाँ भन्नुभएको थियो, जस्तै यहाँको वास्तवमा हामीभन्दा पनि उहाँ चाहिँ हो वास्तवमा यहाँको स्थानीय सबै यहाँको बचपनकालदेखि एउटा खेल्दै घुम्दै आउनु भएको र सबै कुरा यहाँ जहाँसम्म लाग्छ मलाई उहाँले भूमिका एउटा गार्जेनको रूपमा खेल्नु भएको छ। उहाँ साधारण मान्छे हुनुहुन्न यहाँ, मलाई जहाँसम्म लाग्छ। उहाँले चाहिँ यो ड्यामको मात्रै कुरा नगरेर सिङ्गो यो जति पनि हाम्रो प्रकृति रिजोर्ट भयो अन्य ठाउँको पनि उहाँले धेरै राम्ररी भित्रीबाट गहिराइबाट बुझ्नु भएको छ। उहाँ एउटा ऐतिहासिक मान्छे हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ जुन अघि तपाईँले त्यो भिडियो लिँदै गर्दाखेरि मैले के फिल गरिराखेको थिएँ भने उहाँले चाहिँ एउटा भविष्यको ऐतिहासिक व्यक्ति हुनुहुन्छ। उहाँले जुन अब तपाईँको यो मिडियाको माध्यमबाट पनि एउटा प्रचार प्रसार त अवश्य नै भइ नै हाल्छ। त्यसले गर्दाखेरि यहाँ अब उहाँहरू जस्तै एउटा मिलनसार व्यक्तित्वहरूसँग जोडिन पुग्यौँ, त्यो कारणले पनि हामी खासमा यहाँ आइपुगेका हौँ होइन। मेरो त खास गरी घर त ताप्लेजुङ हो, म एकदम सुदूरपूर्वको मान्छे, तर पनि एउटा यो प्रकृति सँगसँगै एउटा स्थानीय जुन व्यक्तित्वहरूसँग पनि एउटा मिलनसार हाम्रो एउटा मिलन भएको कारणले गर्दाखेरि एकदमै हामी त्योप्रति एकदमै खुसी छौँ। अघि पनि उहाँले धेरै पटक बोलिसक्नुभयो, उहाँ त्यहीँबाट पनि थाहा हुन्छ उहाँले कति यो ठाउँलाई माया गरेर कति राम्रो गरेर गर्नुहुन्छ। यहाँ कोही नै झै झगडा छैन, कुनै यो छैन भन्नु यसको मतलब के हो भने उहाँहरूले एकदमै राम्रो गरिराख्नुपर्छ। जति पनि आउने व्यक्तिहरूलाई पोजिटिभली स्वागत गर्नुभएको छ। जस्तै हाम्रै कुरा गर्दाखेरि हामी त नेपालकै कन्टेक्समा हेर्ने नि त पल्लो छेउको मान्छे, तर पनि उहाँले हामीहरूलाई स्वागत गरेर आज एउटा प्रकृति रिजोर्ट जुन चलाउँदै गर्दाखेरि अहिले ओभरअल उहाँले हेर्नु भएको छ। यो कुरामा यो यसैको मिडियाको माध्यमबाट उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र भविष्यमा अहिले मलाई लाग्छ एकदमै भविष्यको अहिले तालभित्र पसेर हामी बोल्दैछौँ र यो चाहिँ भविष्यमा
यो तालको नाम के दिएको छ?
यसलाई त धापै भनेको हो, पहिल्यैदेखि नै धाप भन्थ्यो। अब नामाकरण चाहिँ अब अहिले सरकारी योजनामा के छ त मलाई थाहा भएन, तर धाप चाहिँ धापै भन्नु।
यो ठाउँ अहिले हामी बसिरहेका छौँ, उभिरहेका छौँ, भविष्यमा यो तालको रूपमा
ताल पानी बग्छ
पुरै परिणत छ अहिले निर्माण कार्यमा चाहिँ।
परिणत हुनेछ।
यहाँ देख्न सक्छौँ हामीले, प्रमाण त्यहाँ दिन सक्छौँ। जस्तै त्यहाँ ढुङ्गा जुन राखिएको छ, यसको मतलब के हो भने पानी माथि बढ्छ भन्ने अर्थ हो। र अहिले जहाँसम्म मलाई अलिकति कन्फ्युज भयो, जुन अहिले पानी त थोरै देखिन्छ, तर यो पानीलाई कहीँ साइड लगाइएको छ कि सर कस्तो छ यो?
आहा,
यो कस्तो भइरहेछ भन्दा निर्माण कार्यमा चाहिँ पानीले गर्दाखेरि हिलो र अवरोध हुनुको कारणले गर्दाखेरि यसलाई चाहिँ नाली बनाएर चाहिँ पानी चाहिँ कटाइरहेको अवस्थामा छ,
ए यसलाई पानी अहिले बाहिर
नालीबाट पानी डाइभर्ट गरेर निकास दिएको अवस्था छ।
डाइभर्ट गरेर निकास दिएको अवस्था छ।
यसको मतलब पहिले यहाँ पानी नै थियो, यो हरियो जुन देखिन्थ्यो।
पानी पुरै यो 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 हजुरको पानी यतापट्टिबाट पनि पानी आउँछ, यतापट्टि पनि पानी आउँछ। यो चाहिँ एकदमै पानीको चाहिँ मुहानै भन्दा नि हुन्छ, स्रोतै भन्दा नि हुन्छ। खास यसको उद्देश्य के हो भन्दाखेरि मैले सोच्दाखेरि म व्यक्तिगतमा भन्नुपर्दाखेरि यहाँनिर जब जुन पहाडको टुप्पामा सिँचाइ चिसो भयो भने बिस्तारै रसाएर चाहिँ तल काठमाडौँ बासिन्दाहरूलाई पनि हरेक कुराहरू खेतीपाती लाउनुदेखि लिएर हरेक कुराहरूमा चाहिँ त्यो एउटा किनभने चिस्यान अब जस्तै धुलो धुवाँ काठमाडौँमा त धुलो धुवाँ छ, यताउता उता छ। अब यहाँ भयो भने चाहिँ बिस्तारै पानी खोल्यो भने तल सिँचाइ खेतीपातीदेखि लिएर हरेक कुराहरूमा गर्नुलाई चाहिँ मेरो व्यक्तिगत भन्नुपर्दाखेरि चाहिँ हरेक कुराहरूमा पानीको नसुक्ने, मुहानहरू नसुक्ने हुनु कारणले यहाँनिर जमिसकेपछि यो पानीले त रसाएर भित्रभित्र अब जमिन रसाएर जान्छ। त्यो कारणले गर्दाखेरि तलको बासिन्दाहरूलाई पनि भविष्यमा चाहिँ काम लाग्छ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो होइन हो नै हजुरले जुन भन्नुभयो, यहाँ अहिले मैले त्यही देखिरहेको छु। हामी कल्पना गर्न सक्छौँ, जस्तै माथि माथि यो रुखको ट्याक्क ताल पानी बनिसकेपछि तपाईँको ओभरफ्लो पानी पक्कै पनि होला। त्यो पानी त हजुरले भने जस्तै तल गएर चाहिँ त्यो सिँचाइ पनि गर्नु सक्यो र खेतीपातीको लागि होइन, अब विभिन्न फार्महरू गरिन्छ, जस्तै कृषि फार्मको लागि पनि पानी त अपरिहार्य छ। त्यसले गर्दा यो चाहिँ एउटा एज अ ड्यामको रूपमा पनि काम गर्नु मिल्यो। हिउँदमा जस्तै पानी भएन भने यहाँबाट केही थोरै पानी निकालेर लगेर त्यहाँ हाल्नु पनि मिल्यो। त्यसले गर्दा यो भविष्यमा धेरै उपयोगी देखिन्छ। यो एउटा प्राकृतिक मनोरम त छँदैछ आफ्नो ठाउँमा होइन, तर यसले हाम्रो एउटा जीविकोपार्जनको लागि पनि, एउटा कृषिको कामको लागि पनि यसले ठुलो भूमिका खेल्छ भन्ने चाहिँ हामी देख्छौँ।
यो पानीको उपयोगिता पनि भयो र तपाईँको चाहिँ पर्यटकीय हिसाबले पनि प्रवर्धन हुने भयो।
हजुर, पर्यटकीय हिसाबले पनि भयो, यो चाहिँ प्रवर्धन हुने भयो। सायदै यो मलाई जहाँसम्म लाग्छ यतिको हाइटमा, यतिको यो खालको इन्भाइरोमेन्ट, यो खालको वातावरणमा यो संसारकै नमुना बन्छ भन्ने मलाई लाग्छ। किनभने मैले अघि भन्नुभयो जस्तै यो मैले अहिले विश्व भ्रमण गर्दै गर्दाखेरि सायदै मैले त्यो ठाउँ देख्दिनँ होला जस्तो लाग्छ। किनभने समुद्र ऊ आफैमा बनेको हो, त्यो त प्राकृतिक छ, तर कृत्रिम चिज यत्तिको कल्पना गर्नु भनेको धेरै राम्रो कुरा हो। यो फेरि गभर्मेन्ट सरकारले आफै गर्दै हुनुहुँदो रहेछ। यस्तो कुराहरू गऱ्यो भने सरकार पनि एउटा एकदमै हामी जनताहरूको चाहिँ धन्यवादको पात्र एकदम बन्नुहुन्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
चैत वैशाखमा पनि यस्तै हो यो पानी। यो अहिले अब
हामीसँग अहिले हुनुहुन्छ यहीँका स्थानीय कृष्ण भक्तजी,
कृष्णबहादुर सेवाती,
कृष्णबहादुरजी। तपाईँको परिचय दिनुहोस् न, तपाईँ यहीँको स्थानीय भन्नुहुन्छ, अलि राम्ररी परिचय दिनुहोस् न तपाईँको मुखारबिन्दबाट।
म सिन्धुपाल्चोक हो, हैबुङ पहिला चाहिँ गाविस थियो, तर अहिले मेलम्ची नगरपालिका 3, म स्थानीय बासिन्दा हो। र यहाँनिर अब हिजो सानो सानो पोखरीहरू थियो, यहाँ चाहिँ योजनाहरू धेरै पहिलादेखि नै यहाँ एउटा सिम थियो, यहाँ पानीको कहिले नटुटेको कारणले गर्दाखेरि अब यो पानीको तलाउले अब हरेक प्रोजेक्टहरू हरेक आइजिओ एनजिओहरू आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, ओहो यसलाई यस्तो गर, सम्भावित ठाउँमा यसरी एउटा पोखरी बनाएर एउटा एउटा अब नेपालको एउटा चिनाउने हिसाबको, इतिहासमै चिनाउने हिसाबको लागि यो ठाउँलाई चाहिँ छ ऊ प्रख्यात बनाउनुको लागि अब यस्तो गर्दा हुन्छ भन्ने धेरै सरहरू आइजिओ एनजिओ सरहरूले हेर्नु भएको थियो। तर पहिला सानो ड्याम थियो, अहिले अब नेपालको दोस्रो फेवाताल बनाउने उद्देश्यले चाहिँ यहाँनिर चाहिँ अब ठुलो अब निर्माण कार्य हुँदैछ। पञ्चवर्ष योजना हो, सरकारी योजना हो, पञ्चवर्ष योजना। अब हामीले सुनेर बुझे अनुसारको चाहिँ यसको चाहिँ भोलि भविष्यमा चाहिँ हाम्रो यो पर्यटन क्षेत्र पर्छ। पर्यटन क्षेत्रमा यहाँनिर चाहिँ अब देश विदेशको हरेक अब सङ्घ संस्था साथीहरूदेखि लिएर सबैको निर्णय अनुसारको यताउता अब यसलाई चाहिँ विकास पर्यटनको क्षेत्रमा चाहिँ अगाडि बढाउनुको हिसाबले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यसलाई चाहिँ अब धेरै कुराहरूमा चाहिँ हाम्रो एरिया बासिन्दाहरूलाई अब गाउँ बस्ती बस्नेहरूलाई हरेक कुराहरू विकासको क्षेत्रमा अगाडि बढ्छ।
र हरेक कुराहरू हामीलाई सुविधा हुन्छ। अब यो ड्याम बनिसकेपछि बाटोघाटोदेखि लिएर हरेक कुराहरू सुविधा हुन्छ भनेर हामीहरू चाहिँ यहाँनिर चाहिँ आशाको बाटोमा चाहिँ धेरै बाँचिरहेको
यो ठाउँमा तपाईँले भनिसक्नुभयो कि एनजिओ आइएनजिओदेखि लिएर धेरै मान्छेहरूको आँखा गाडिरहेको अवस्था छ। आँखा गाड्नुको कारणहरू के होला?
मेन भनेको ठाउँै त्यस्तै हो, एउटा प्रकृतिले दिएको भएपछि अब यहाँनिर सम्भावित ठाउँमा अब के गर्दा हुन्छ भने नेपालको एउटा विकास, हरेक कुराहरू विकास हुनु आवश्यक छ। विकास हुनको लागि यो भनेको एउटा पर्यटन क्षेत्र फलानु ठाउँमा यस्तो छ भनेर हाम्रो यो एरियामा परिचय गर्नुको लागि पनि यो एउटा ठाउँले गर्दाखेरि, ठाउँ अवस्था भूगोलको अवस्थाले गर्दाखेरि पनि यो एकदमै ठिक छ जस्तो लाग्छ हामीलाई।
यसको मतलब हामी चाहिँ अहिले यो भविष्यको तालभित्र छौँ होइन, तालभित्र छौँ।
ताल
अहिले यहाँ हामी सुक्खा देख्छौँ, यो चिजहरू हामी देख्न सक्छौँ। यहाँतिर यतातिर ड्याम बनाउने जुन वरिपरि हामी कल्पना गरौँ कि भविष्यमा यहाँ यो पुरा ताल हुँदाखेरि कस्तो हुन्छ होला त होइन। तपाईँको वरिपरि जङ्गल देखिराख्नु भएको छ, टक्क एउटा जङ्गलको बिचमा निलो एउटा त्यो तालभित्र अहिले हामी छौँ। यसले यहाँ एकदम निर्माण कार्यहरू तीव्र भइराखेको रहेछ। यो पञ्चवर्षीय योजना रहेछ होइन। यहाँ देख्न सकिन्छ यहाँतिर जतासुकै अब एकदमै ठुलो यो सेकेन्ड फेवाताल जुन यहाँ स्थानीयवासीको दाबी अनुसार हो भन्ने म आफैले पनि एउटा महसुस गरेँ यहाँ चाहिँ, किनभने यहाँ देख्न सक्छौँ हामी यहाँ, किनभने यो एरिया एकदमै ठुलो छ। अहिले हामी तालभित्रै छौँ, भविष्यको तालभित्र छौँ। अहिले यहाँ सुक्खा छ, तर यो भविष्यमा यहाँ पुरै पानी हुनेछ। त्यो पानीभित्र हामी अहिले छौँ।
निर्माण कार्य सुरु, मध्यमता निर्माण कार्य चाहिँ सुरु हुँदैछ।
हजुर, हजुर, एकदमै तीव्र गतिमा भइराखेको रहेछ। र यहाँ यो एउटा स्वर्गको टुक्रा अथवा स्वर्गभन्दा फरक नपर्ला, किनभने तपाईँ देख्न सक्नुहुन्छ यहाँ हरियाली रुखै रुख छ वरिपरि, अनि त्यसको बिचमा एउटा पानीको निलो ताल। यो देख्दाखेरि सायदै खुसी को नहोला, एउटा जसलाई चाहिँ प्रकृति प्रेमीहरू एकदमै मनपर्ने, एकदमै उहाँहरूको प्रफुल्लित, उहाँहरू एकदमै खुसी हुनुहुन्छ भन्ने चाहिँ लाग्छ कि यो हेर्दै पनि हामीले व्यक्त गर्नुभन्दा पनि बोल्नुभन्दा पनि यो जुन दृश्यले नै बोलिराखेको छ आफै होइन। यसले गर्दाखेरि एकदमै राम्रो छ भविष्य यसको।